आज आरएसआई को विषयमा कुरा गर्छौँ। आरएसआई एउटा मोमेन्टम इन्डिकेटर हो। एउटा यसले मोमेन्टमको अवस्था दर्शाउँछ। यदि स्टक माथि गयो भने कुन स्पिडमा माथि गइरहेको छ, कति स्पिडमा माथि गइरहेको छ, यदि तल आएछ भने कुन स्पिडमा र कति मात्रामा चाहिँ कुन स्पिडले तल आएको छ त्यसको अवस्थाको जानकारी गराउँछ। यो एउटा RSI relative strength index, strength कति छ, त्यो स्टकको स्ट्रेन्थ कति छ, माथि गएको छ भने कुन स्पिडले माथि गएको छ, तल आएछ भने कुन स्पिडले तल आएछ। यसलाई हामीलाई एउटा के फाइदा हुन्छ भने हामी यो आरएसआई जानिसकेपछि हामी जहिले पनि स्ट्रेन्थ भएको, स्पिड भएको स्टकमा पैसा लगाउन सिक्छौँ। म अहिले पुरा एक्सप्लेन पनि गर्छु। एउटा फाइदा के हुन्छ भने आरएसआईको प्रोफिट एकदम म्याक्सिमाइज गराउन चाहिँ सहायता गर्छ यसले, र कम समयमा यसले कस्तो अवस्थामा चाहिँ कस्तो इन्डिकेटरमा जनाउँछ भने जुन एकदम स्पिडले गएको छ त्यसमा हामी पैसा लगाउन सिक्छौँ, जसले गर्दाखेरि कम समयमा प्रोफिट म्याक्सिमाइज गरेर चाहिँ प्रोफिट बुक गर्न हामीलाई चाहिँ सघाउँछ। यहाँ हामी सिम्पल आरएसआईको एउटा दुईवटा तिनवटा जति एउटा रुल छ, त्यो रुल पहिला फलो गर्छौँ। यो रुलमा के भन्छ भने आरएसआई सुरुमा म लगाउन सिकाउँछु। सिम्पल एउटा मैले विकली चार्ट लिएछु मैले एनएचपिसीको अहिले है। यसमा आरएसआई लगाउनलाई यसलाई म सुरुबाट लगाउन सिकाउँछु। आरएसआई लगाउन पहिला यहाँ इन्डिकेटरमा जानु पर्यो, आरएसआई टाइप गर्नु पर्यो। आरएसआई टाइप गरेपछि सिलेक्ट गरेपछि यसरी आउँछ। यहाँ एउटा सानो सेटिङ चेन्ज गर्नुपर्ने हुन्छ, एउटा इम्पोर्टेन्ट सेटिङ छ यहाँ, सानो सेटिङ छ यहाँ। आरएसआई यहाँ बाई डिफल्ट 70 र 30मा सेट भएको हुन्छ है। यो अहिले जुन मैले आरएसआई भर्खर निकालेर राखेको छु यो बाई डिफल्ट 70-30मा सेट भएर रहेको हुन्छ। यसलाई हामीले 60-40 गराउनुपर्छ। किन हामीले 70-30 युज नगरेर 60-40 युज गरेको तपाईँलाई लाग्यो भने 70-30 भन्दा 60-40ले एकदम राम्रो रिजल्ट दिन्छ, प्रोफिट म्याक्सिमाइज गर्छ। सबभन्दा ठुलो कुरो प्रोफिट एकदम जति जुन तपाईँहरूले 70-30 युज गरेर चाहिँ प्रोफिट जुन मात्रामा निकाल्न भन्दा 60-40मा चाहिँ प्रोफिट म्याक्सिमाइजेसनमा तपाईँलाई सघाउ पुग्छ। जस्तै म यो सेट गर्न पनि सिकाइदिन्छु। सिम्पल एउटा आरएसआई सेटिङमा जाऊँ, हेरी आरएसआई यहाँ क्लिक गरेपछि हेरेर सेटिङ जस्तो यो सेटिङको आइकन आउँछ। सेटिङमा क्लिक गरेर यसलाई 70लाई 60 बनाउने र 30लाई 40 बनाउने र सिम्पल ओके गरेपछि यो 60-40मा सेट भयो हो। अघि नैको स्याडो अलि फरक पनि थाहा पाउनुभयो तपाईँले। अघि नैको स्याडो अघि ठुलो थियो, अहिले स्याडो यो स्याडो भएको भाग भनेको यो जुन छाया छाया अलिअलि गाढा गाढा भाग छ हेऱ्यो, यो 60-40को रेन्ज हो है। अब यहाँ दुई तिनवटा रुल सिक्न पर्ने हुन्छ पहिला, सिम्पल छ एकदम, जसमा रुल अनुसार 60 प्लस यदि आरएसआई 60 प्लस छ भने त्यो अप ट्रेन्ड, यसैमा हामीले पैसा लगाउने भनेको अप ट्रेन्डमै हो। यहाँभन्दा तल यो साइडवेज डाउन ट्रेन्डमा पैसा लगाउने काम गर्दैनौँ। 60 प्लसमा हामीले जहिले पनि पैसा लगाउँछौँ। यो 60 प्लस अप ट्रेन्ड जसमा हामी पैसा लगाउने ठाउँ भनेको 60 प्लस। अब 60-40को रेन्ज हुन्छ, जुन यो यहाँ गाढा गाढा भएको अलिकति स्याडो भएको ठाउँ छ नि, त्यो 60-40को रेन्ज हो, जुन साइडवेज हो। यो साइडवेज मार्केट, चपी मार्केट भन्छ, साइडवेज हो। साइडवेज यसमा हामी पैसा लगाउँदैनौँ, साइडवेजमा कुरेर बस्ने काम हुन्छ। र 40 भन्दा तल आयो भने यो डाउन ट्रेन्ड भयो, डाउन ट्रेन्डमा त लगाउने कुरै आएन हो। यसमा पैसा लगाउने कुरा आएन। पैसा लगाउने हामीले भनेको मुख्य अप ट्रेन्डमा हो, यानि कि 60 प्लस, आरएसआई 60 प्लस गएपछि हामी पैसा लगाउँछौँ। 60 प्लस यसको मिनिङ के हो, मुख्य कुरो बुझ्नुपर्ने। आरएसआई 60 प्लस छ भनेको यसको स्ट्रेन्थ बलियो छ, स्पिड राम्रो छ, यानि कि यो स्पिडले माथि जान खोज्दैछ भनेको 60 प्लसको मतलब है। स्ट्रेन्थ राम्रो छ, स्टकको स्ट्रेन्थ राम्रो छ। यहाँ मैले भने नि आरएसआईले रिलेटिभ स्ट्रेन्थ इन्डेक्स हो, यो स्ट्रेन्थ बताउँछ, कति स्पिड बताउँछ, कुन स्पिडमा कति स्पिडमा चाहिँ माथि जान खोज्दैछ त्यो बताउँछ। र यहाँ हामीले अहिले चार्ट हेर्ने हो भने यो स्याडो छ नि, स्याडो भाग 60-40 को हामीले अघि सेट गऱ्यौँ नि सेटिङमा गएर, यो स्याडो भएको यो छाया छाया भएको अलि पिङ्क पिङ्क लाइनको यो 60-40 को रेन्ज हो साइडवेज, जुनमा हामी पैसा लगाउँदैनौँ है। हेर यो 60-40 यो छाया छ नि यिनीहरू जति सबै यहाँनिर हामी पैसा लगाउँदैनौँ है, पैसा लगाउँछौँ हेर यहाँ माथि हो, 60 प्लस छ नि त, यो स्याडोभन्दा माथिको भाग भनेको अप ट्रेन्ड हो, 60 प्लस छ यो। र न हामी यहाँ तल, यहाँभन्दा तल लगायो भने त अझै कुरै आएन, 40भन्दा तल हो। डाउन ट्रेन्डमा नि कसैले पैसा लगाउँछ? डाउन ट्रेन्डमा नेपालमा सर्ट गर्ने अप्सन छैन, नत्र भए सर्ट गरेर पनि पैसा डाउन ट्रेन्डमा पनि पैसा बनाउनु हुन्थ्यो, र सर्ट गर्ने अप्सन छैन। हामीले त किनेर मात्रै चाहिँ बेचेर, किनेर बेचेर मात्रै पैसा बनाउन मिल्छ नेपाल सेयर मार्केटमा अहिले रुल अनुसार है। 40 जस्तै इक्जाम्पल दिइहाल्छु। हेऱ्यो अलिकति ध्यान दिएर हेर्नुपर्ने कुरो के छ भने जब मार्केट, यो मार्केट के भन्ने, यो एनएचपिसीको चार्ट हो, विकली चार्ट छ। एनएचपिसी जब 60 हेर यहाँ 60 नागेको छ हो, ठ्याक्कै 60 नागेको छ। यो छाया भएको भाग भनेको 60-40 को भाग, 60 छाया, यो छायाभन्दा माथि उक्लिया छ, यानि कि 60 नाग्यो यसले। हेर यहाँ 60 प्लस भयो, यानि कि अपट्रेन्ड चालु भयो भनेको पैसा लगाउने ठाउँ भनेको यो। हेर यहाँ हामीले 60 प्लस गयो, यानि कि पैसा लगाउँछौँ। यो 60 प्लस गर्ने बित्तिकै हेऱ्यो लिएछ यसले, 60 प्लसमा हेऱ्यो क्यान्डल लिएछ, इन्ट्री हाम्रो हेरी हुन्छ है। र यो 60 प्लस गरेपछि मुभ हेर्न सक्नुहुन्छ कत्रो ठुलो मुभ दिएछ हो यसले। अहिले पनि 60मै छ यो, एक्जिट गर्ने बेलै भएको छैन। हामी जबसम्म 60 क्रस गरिरहन्छ हामी आफ्नो होल्ड गरिरहन्छौँ है ट्रेन्ड, यो एउटा बुझ्नुपर्ने कुरो। र यसमा जब हामी हेऱ्यो इन्ट्री गऱ्यौँ, यहाँ इन्ट्री किन गऱ्यौँ, यहाँ मुख्य 60 क्रस गऱ्यो आरएसआईले। आरएसआई 60 क्रस गर्नु भनेको अपट्रेन्ड हो। हेर यहाँ अपट्रेन्ड गएपछि 60 गइरह्यो, माथि गइरह्यो, यहाँ देख्न सकिन्छ 60, यो सबै 60 को भाग हो, गइरह्यो। हेर यहाँ 60 भन्दा तल आउन खोजेको थियो, हेर यहाँ देख्न सकिन्छ आउन खोजेको थियो, यो 61 सम्म आइसकेको थियो, 60 तल आउन खोजेको थियो, तर 61मा आएर बाउन्स गर्यो मार्केट, यानि कि 60 भन्दा माथि नै बसिरह्यो, अहिलेसम्म पनि बसिरहेछ। हामीले होल्ड गर्छौँ। यहाँ भएको मान्छेलाई डबलभन्दा पनि बढी फाइदा भयो होला सायद। हेर यहाँ 80को भाउ छ, हेर यहाँ 160, ठ्याक्कै डबल है। सिम्पल आरएसआई 60-40 युज गर्ने, 60 युज गर्ने, सिम्पल यो इन्डिकेटरले यस्तो राम्रो मुभ दिन्छ। मैले सुरुमा नि भनेको थिएँ प्रफिट म्याक्सिमाइज गर्न चाहिँ सघाउ गर्छ यसले। हेर इन्ट्री भयो र अहिलेसम्म होल्ड गरेछ र डबल फाइदा निक्लिसक्यो। हेर यहाँ डबल भइसक्यो पैसा। र 60-40 को पनि जाउँ। 60-40 भनेको साइडवेज मार्केट, साइडवेज मार्केटमा हामी पैसा लगाउँदैनौँ है। यो 60-40 कहाँ छ? यो स्याडो भएको ठाउँ, यो सबै 60-40 हो है। यिनीहरू सबै हेर यहाँदेखि हेर यहाँ सबै 60-40 हो स्याडोको भाग। मैले सुरु भन्थेँ यहाँ अलिकति उक्लिन त खोजेको छ। हेर यहाँ अलिकति उक्लिनु खोजेको छ, तर एक दुईचोटि उक्लिएर तलै आएछ। यो भयो 60-40 को भाग। अब यो डाउन ट्रेन्डको भाग। डाउन ट्रेन्ड भनेको 40 भन्दा तल आयो भने डाउन ट्रेन्ड। डाउन ट्रेन्ड हेर यहाँ 40 भन्दा तल आएछ हो। हेर यहाँ, हेर यो स्याडोभन्दा तलको भाग भनेको 40को भाग हो। हेर यहाँ सबै साइडवेज मार्केट छ। यो हुँदाखेरि मार्केट जहिले पनि डाउन जान्छ। ए डाउन गएको छ मार्केट। 40 आरएसआई 40 तल जानु भनेको डाउन हो, मार्केट डाउन गएको छ हो, किनकि 40 तल छ नि त। त्यस्तै हेर यहाँदेखि यहाँसम्म पनि पुरै डाउन छ मार्केट हो। 60 के अरे 40 भन्दा तल छ आरएसआई। ल हेर्नु यहाँ कत्रो ठुलो डाउन ट्रेन्ड छ। हेर यहाँ 40 तल आयो कि मार्केट खस्क्यो भनेर जाने हुन्छ, स्टक खस्क्यो भनेर जाने हुन्छ। यो 60 प्लस 60-40को रेन्जमा हिँडिरहेछ हो। 60-40को रेन्जमा हिँड्नु भनेको साइडवेज मार्केट, न बढ्नु न घट्नु भएर बसेको मार्केट। हेर यहीँ 60-40 सिम्पल। त्यस्तै हेर यो यहाँसम्म के छ, यो 40 भन्दा तल, 40 भन्दा तल भन्ने बित्तिकै डाउन ट्रेन्ड। ल हेर्नु यहाँ डाउन ट्रेन्ड। आरएसआई हेरेपछि माथि हेर्नै पर्दैन। हेरे 60 40 भन्दा तल आएछ, मार्केट डाउन छ, यानि कि 40 भन्दा डाउन तल भनेर हामीले सुरुमै सिकिसकेका छौँ। र हेर यहाँ देख्न सकिन्छ, हेर यहाँबाट 40 के अरे 60 भन्दा माथि आएछ हो। यति यति 60 भन्दा माथि आउनु भनेको अप ट्रेन्ड। अप ट्रेन्ड यानि कि मार्केट माथि के अरे यो स्टक माथि जान्छ, यो स्टक माथि गइरहेछ है। आरएसआई हेरेपछि माथि हेर्नै पर्दैन, माथि गयो। यो अप छ, 40 60 भन्दा माथि छ, यानि कि अप ट्रेन्ड छ। हेरे साइडवेज, फेरि यत्रो लामो साइडवेज आयो। हेरे यहीँ साइडवेज भनेको नबढ्नु नघट्नु मार्केट। हेरी साइडवेज भएर बस्यो। हेर यहाँ अप ट्रेन्ड, ठुलो अप ट्रेन्ड छ। हेर यहाँबाट 60, हेर यहाँबाट क्रस गर्न थालेको छ क्या। हेर यहाँबाट हो, हेर यहाँबाट क्रस गर्न थाल्यो, बढ्न थाल्यो नि, ठुलो मुभ दियो नि यसले त, ए ठाडै उक्लिएको छ। यो भयो। अब जस्तै अरू स्टकमा पनि प्र्याक्टिस गर्ने हो भने जस्तै नेप्सेमा जाउँ न, नेप्सेको चार्टमा जाउँ। ए नेप्सेमा जाँदाखेरि यहाँ क्लियरली देख्न सकिन्छ। हेर यहाँबाट 60 पहिला रेन्ज छुट्याउन चाहिँ एकदम जरुरी हुन्छ है। रेन्ज 60 क्रस गरेपछि त टाठो भइहाल्नुपर्छ। जुन आफूले मन पराएको स्टकमा यदि 60 क्रस गरेछ भने बाइङको बारेमा सोचिहाल्नुपर्छ। हेर यहाँ जब हेर यहाँबाट 60 क्रस गर्न थाल्यो, मार्केट अप हुन थालेको छ र लगातार 60 क्रस नै गरिरहेछ हो। ए 60 भन्दा माथि नै छ मार्केट। हेर्नु कत्रो मुभ लिइरहेछ है। ल कस्तो मजाले काम गर्छ त्यसले। हेर यहाँबाट नि हेरियासम्म माथि छ हो, थोरै भए पनि सानो भयो नि अप ट्रेन्ड आएको छ नि हो। हेर यहाँ हेर्ने हो भने 60 र 40को तल छ, के अरे 60 तलभन्दा पनि 40 भन्दा पनि तल छ हो। हेर यहाँ 60-40को रेन्ज त स्याडोको रेन्ज हो, त्यहाँ छायादार भाग हो त्यो। हेर यहाँ मैले यो गोलो लगाएको हेर यो भाग भनेको 40को तल छ, 40को तल भनेको डाउन ट्रेन्ड, यानि कि स्टक यो अहिले नेप्से डाउन ट्रेन्डमा जान्छ। यदि त्यो 40को तल आयो भने यहाँ डाउन गयो होइन, हेरी डाउन गयो नि हो। हेरी सानो अप ट्रेन्ड छ, 60 भन्दा माथिको भाग हो यो। ए अप ट्रेन्ड 60 कट्यो कि अप ट्रेन्ड लाग्यो भन्ने जाने हुन्छ। हेर यहाँ अलिअलि कुनै साइडवेज कुनै डाउन ट्रेन्ड छ। हेर यहाँ मार्केट डाउनै गइरहेछ हो। यति सिम्पल सिम्पल यो आरएसआई ट्रेड गरेर आफ्नो प्रफिटलाई एकदम हेऱ्यो। साइडवेज मार्केट छ कि 60-40को रेन्जमा छ हो, छायादार भागमा चाहिँ आरएसआई घुमिरहेछ, यानि कि न बढ्नु न घट्नु, घिटिघिटी भएर बसेको छ मार्केट। हेर यहाँ देख्न सकिन्छ, हेर यहाँ जब 60 प्लस गर्यो नि, क्रस गर्यो नि, हेर यहाँ लगातार 60 भन्दा माथि नै बस्यो जब मार्केट। हेर्नु कत्रो मुभ लिएछ यहाँ। ए आरएसआई हेरेपछि माथि हेर्नै पर्दैन, आरएसआई 60 छ यानि कि मनमा नै सोचे हुन्छ, माथि नहेरिकन सोद्धा हुन्छ कि मार्केट यानि कि स्टक मार्केट जेमा छ आरएसआई लागेको छ त्यसमा चाहिँ माथि गयो भनेर जाने हुन्छ। 60 40 हेऱ्यो साइडवेज मार्केट, हेऱ्यो त्यो साइडवेज मार्केट भयो, न बढ्नु न घट्नु भएर बसेको छ। हेर यहाँदेखि यहाँसम्म अप ट्रेन्ड यानि कि 60 प्लस छ, ल माथि आयो। जति प्र्याक्टिस गरिन्छ त्यति चाहिँ आफूलाई दक्ष भइन्छ यसमा। आरएसआई सिम्पल यो दुई तिनवटा स्ट्राटेजी लगाएर आफ्नो प्रफिट बुक गर्न सकिन्छ।